वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट पाउन किन ढिलो दाइ भनेर मलाई सोधिराख्नु भएको थियो, होइन? मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। हो, त्यो विषयले लिएर आज यो भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरू वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट चाहिँ कहिले पाउँछ होला, कति महिनामा पाउँछ होला भन्ने पक्कै सबैजनालाई त्यस्तै सोच होला, होइन? हो, त्यही भएर आज तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एम्बेसीको डेट पाउन कति महिना लाग्छ, कति समय लाग्छ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि तपाईँहरूको लागि छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरा कुरा थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु, डेली बनाइरहेको हुन्छु, होइन? मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि म्याक्सिमम् साथीहरूले अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ, होइन? 75% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। प्लिज तपाईँहरू अनसब्सक्राइबर साथीहरूले हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मैले फेसबुकमा सेयर गरिरहेको हुन्छु यो भिडियोहरू, त्यहाँबाट क्लिक गरेर हेर्नुहुन्छ होला। त्यहाँबाट क्लिक गरेर हेर्दाखेरि अब सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब हुँदैन होला, तपाईँहरूको इमेल आइडी जिमेल आइडी माग्छ होला, होइन? यदि त्यहाँबाट तपाईँहरूको इमेल आइडी जिमेल आइडी माग्यो भने होइन, सिधै युट्युब एप्समा जानुहोस्, होइन? युट्युब एप्समा गइसकेपछि तपाईँहरूले त्यहाँबाट डब्लुएल लामा सर्च गर्नुहोस्। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। त्यहाँबाट चाहिँ एकदम इजीसँग सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है त। हो, तपाईँहरूले यति गरिदियो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ, होइन? ढिलो नगरी अब लागौँ कुराकानीतर्फ। आज चाहिँ त्यही हो, मैले अघि नै भनिहालेँ, होइन? पक्कै पनि तपाईँहरूले थोरै कुरा त हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नुभयो होला। तपाईँहरूले सोध्नु भएको रहेछ कि वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट चाहिँ किन ढिलो हो, कति महिनामा पाइन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। उहाँ एकजनाले मात्रै होइन कि धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो यो विषयमा, होइन? यो विषयमा मैले भिडियोहरू पनि बनाइसकेको छु साथीहरू। तपाईँहरूले एउटा मात्रै भिडियो हेर्नुहुन्छ, होइन? अरू भिडियो खोज्दै खोज्नुहुन्न, हेर्दै हेर्नुहुन्न। त्यही भएर मैले बनाइसकेको भिडियो पनि फेरि दोहोऱ्याइ तेह्राइ बनाइराख्नु पर्ने अवस्था छ, होइन? त्यही भएर आज पनि फेरि तपाईँहरूले यस्तै कमेन्ट गरेपछि फेरि यही भिडियो बनाउँदैछु। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एम्बेसीको डेट पाउन चाहिँ कम्तीमा पनि साथीहरू 3 देखि 4, 4 देखि 5 महिना चाहिँ लाग्छ है। किनभने अहिले धेरै मान्छे छ, धेरै एम्बेसी बिजी छ, होइन? किनभने एम्बेसी दिल्लीमा मात्रै छ नि त। अब इन्डियन मान्छे पनि त्यही एम्बेसीमा जानुपर्ने, नेपालको मान्छे पनि त्यही एम्बेसीमा जानुपर्ने, होइन? किनभने हाम्रो नेपालमा रोमानियन एम्बेसी छैन। रोमानियन एम्बेसी नभएको कारणले हामी दिल्ली जानुपर्ने हुन्छ। दुई तिनवटा देशको एउटै मात्र एम्बेसी भइसकेपछि धेरै बिजी हुन्छ कि। त्यही भएर तपाईँहरूको अब रोमानिया आउने मान्छे पनि अब कति छ हेर्नु न, अब जो पनि अहिले रोमानिया मात्रै भन्नुहुन्छ, होइन? अनि रोमानिया आइसकेपछि कति मान्छे दुःख पाइरहेको पनि मैले अब भिडियोहरू बनाएको छु। तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू। हेर्नु भएको छैन भने गएर हेर्नु होला, होइन? त्यही भएर अहिले जो पनि रोमानिया मात्रै भन्नुहुन्छ, जो पनि रोमानिया मात्रै भन्नुहुन्छ, त्यही भएर तपाईँ हाम्रो पनि 3-4 महिना, 4-5 महिना दिल्ली एम्बेसीको डेट पाउन समय लाग्ने भनेको त्यही कारणले हो क्या। धेरै अब दुई तिनवटा देशको एउटै मात्र एम्बेसी भएको कारणले त्यसरी बिजी हुन्छ साथीहरू। अनि दिल्ली एम्बेसी डेट पाउनलाई चाहिँ मैले अघि नै भनिहालेँ, होइन? 3 देखि 4, 4 देखि 5 महिना लाग्छ भनेर मैले अघि नै भनिहालेँ। तर यो डेट छिटो लिनको लागि चाहिँ तपाईँहरूको वर्क पर्मिट आइसकेपछि तपाईँहरू चुप लाएर बस्नु हुँदैन है। किनभने तपाईँहरू चुप लाएर बस्नुभयो भने तपाईँहरूको एजेन्टले, होइन, एजेन्ट पनि चुप लाएर बस्छ, अफिसको मान्छे पनि चुप लाएर बसिरहन्छ नि त। हो, तपाईँहरूले आफ्नो वर्क पर्मिट आइसकेपछि चाहिँ अफिसमा भनेर हुन्छ कि एजेन्टलाई भनेर हुन्छ कि हाम्रो चाहिँ अब दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट चाहिँ कहिले पाउँछ, सकेसम्म छिटो बुकिङ गरौँ, छिटो दिल्ली जाऊँ, छिटो भिसा लगाऊँ, छिटो रोमानिया जाऊँ भन्ने कुराहरू गर्नु होला, होइन? नभए तपाईँहरू नै चुप लाएर बस्नुभयो भने झन् मेन पावरको मान्छेहरू, अफिसको मान्छेहरू झनै उनीहरू चुप लाएर बस्छ कि ढुक्कसँग, होइन? अब कति पैसा त लिइसकेको होला तपाईँहरूको पक्कै पनि, होइन? वर्क पर्मिट आइसकेपछि अब पैसा त लिइसकेको होला कतिको, हो, त्यही भएर नै उनीहरू ढुक्कसँगै बस्छ क्या। त्यो भन्ने कुरो त आफैले उनीहरूले सम्झाइदिने हो, सकेसम्म छिटो गरौँ, छिटो अपोइन्टमेन्ट डेट लिउँ वर्क पर्मिट आउने बित्तिकैदेखि अपोइन्टमेन्ट डेट बुकिङ गऱ्यो भने अलि छिटो हुनसक्छ होइन। अझै वर्क पर्मिट आएर 1-2 महिनापछि मात्रै डेट बुकिङ गऱ्यो भने झन् ढिलो हुन्छ कि तपाईँहरूको। हो, त्यही भएर चाहिँ सकेसम्म वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एम्बेसीको डेट चाहिँ बुकिङ गर्न लाउनु होला होइन, आफैले सम्झाउनु होला। उनीहरू चुप लगाएर बस्यो भने आफैले भन्नु होला होइन, कहिलेसम्ममा डेट लिन सकिन्छ भन्ने कुरा। जस्तै तपाईँको आज जस्तो वर्क पर्मिट आयो, भोलि पर्सि जस्तै एक हप्तापछि दिल्ली एम्बेसीको लागि अपोइन्टमेन्ट डेट बुकिङ गऱ्यो भने पनि तपाईँको 3देखि 4, 4देखि 5 महिना पछिको मात्रै डेट पाइन्छ क्या। हो, त्यही भएर चाहिँ सकेसम्म छिटो बुकिङ गर्न लाउनु होला होइन। झन् ढिलो गऱ्यो भने झन् ढिलो हुन्छ, छिटो गऱ्यो भने अलिक छिटो हुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ सकेसम्म वर्क पर्मिट आइसकेपछि बुकिङ गर्न लाउनु होला साथीहरू। त्यही छ। अब तपाईँहरू जतिजना सोचिराख्नु भएको छ होला तपाईँहरूको वर्क पर्मिट आइसकेपछि डेट पाएको छैन भनेर, तपाईँहरूको डेट पाउनलाई चाहिँ त्यही हो, 3देखि 4, 4देखि 5, 5देखि 6 महिना लाग्छ। त्यो भन्ने कुरा चाहिँ तपाईँहरू आफैले कतिको त 6-7 महिना भइसक्यो डेटै पाएको छैन भन्ने कुराहरू पनि सुन्छु होइन, मेरो भिडियोहरूमा आएर कमेन्ट गर्नुहुन्छ। त्यो भन्ने कुरा चाहिँ तपाईँले आफैले अफिसमा सोध्ने हो क्या। अफिसमा सोधेर कहिले हो डेट, यदि बुकिङ गरिसकेको भए कति महिनाको कति तारिकमा चाहिँ मेरो अपोइन्टमेन्ट डेट छ भनेर सबै कुरा सोध्नु होला साथीहरू है। तपाईँहरू चुप लगाएर नबस्नु होला भन्न चाहन्छु। त्यही छ। अब यसरी चाहिँ यत्तिको ढिलो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ साथीहरू, मैले अघि नै भनिहालेँ, एम्बेसी धेरै बिजी छ, धेरै मान्छे हुन्छ, रोमानिया आउने मान्छेहरू यत्तिकै लाइन लागेको छ होइन, त्यही भएर नै ढिलो हो साथीहरू होइन। अनि तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला साथीहरू। रोमानिया अहिले धेरै मान्छेहरू दुःख पाइरहेको अवस्था छ। अब धेरै मान्छे भन्नाले अब कतिलाई त राम्रै परिरहेछ, आउने बित्तिकैदेखि काम होइन, राम्रै कम्पनी परेकोलाई त राम्रै भइरहेछ। कतिपयलाई चाहिँ एजेन्टहरूले के गरिरहेछ भने रोमानिया ल्याउने, कामै नदिने, होस्टेलतिर लगेर थन्काउने, त्यस्तो त्यस्तो पनि गरिरहेछ। तपाईँहरू त्यो कुराहरू राम्रोसँग बुझेर आउनु होला होइन। भोलिको दिनमा तपाईँहरू यहाँ आइसकेपछि दुःख नपाओस् भनेर मैले यो कुराहरू गर्दैछु। अब बाँकी कुरा तपाईँहरू आफै बुझेर आफैले कुराहरू राखेर आउने हो भने त मैले त सिर्फ यहाँ यस्तो यस्तो छ है, रोमानियामा यस्तो भइरहेछ है भनिदिने काम त हो मेरो होइन। बाँकी कुरा के गर्ने हो, कसरी गर्ने हो, कस्तो कुराहरू चाहिँ राखेर आउने हो भन्ने कुरा त तपाईँहरू आफै विचार गरेर आफै राखेर आउनु होला साथीहरू। नभए भोलिको दिनमा तपाईँहरू पनि यहाँ आइसकेपछि कामै नगरेर आनन्दले होस्टेलमा गएर बस्नु पर्ला होइन। बसेर पनि खाना बस्न अब कम्पनीले दिए त हुन्थ्यो नि, खाना बस्नै आफूले गर्नु पऱ्यो भने त झन् बिजोग अवस्था हुन्छ हो। त्यही भएर चाहिँ गाह्रो हुन्छ साथीहरू, राम्रोसँग बुझेर आउनु होला। त्यही हो, आज दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटको बारेमा कुरा गऱ्यो है। पक्कै पनि भिडियो स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू त बुझ्नुभयो होला तपाईँहरूले जस्तो लाग्छ। अझै पनि नबुझेको, अझै पनि सोध्न चाहेको कुराहरू छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। फेरि तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउनेछु। अझै पनि एउटा भिडियो बनाउनै बाँकी छ तपाईँहरूको लागि एम्बेसीकै बारेमा होइन, त्यो अब नेक्स्ट भिडियोमा ल्याउँला साथीहरू। किनभने यही भिडियोमा सबै कुरा गऱ्यो भने भिडियो लामो हुन्छ। भिडियो लामो भइसकेपछि तपाईँहरूले हेर्न पनि झ्याउ हुँदो रहेछ होइन। कति लामो भिडियो बनाएको, कति धेरै बोलेको भन्ने कुराहरू पनि गर्दो रहेछ। त्यही भएर म चाहिँ 7-8 मिनट, 8.5 मिनटको भिडियोहरू बनाइरहेको हुन्छु। अब तपाईँहरू 7-8 मिनटको भिडियो हेर्नलाई पनि अल्छी गऱ्यो भने त अब के भन्नु होइन। अनि मैले हिजो एउटा किचन हेल्परको बारेमा भिडियो बनाएको थिएँ होइन। मैले किचन हेल्परको बारेमा, होटेल लाइनको बारेमा स्यालेरी त्यही भिडियोमा भनेको थियो होइन। अब के कस्तो हुन्छ, कतिको कमाइ हुन्छ भनेर त्यही भिडियोमा भनेको थियो। त्यही भिडियोमा आएर एकजनाले कमेन्ट गर्नुभएको रहेछ, मैले चाहिँ होटेल लाइनमा एप्लाई गरेको छु, स्यालेरी कस्तो हुन्छ भनेर सोधेको रहेछ। हो, त्यस्तो हुन्छ क्या साथीहरू, भिडियोमा भनेको कुरा चाहिँ भिडियो चाहिँ नहेर्ने अनि कमेन्टमा आएर सोधेर हुन्छ त। हो, मैले तपाईँहरूको कमेन्ट रिप्लाई नगर्नुको कारण पनि त्यही हो क्या। तपाईँहरू भिडियो चाहिँ हेर्दैन, त्यही मैले भिडियोमै भनेको कुराहरू कमेन्टमा आएर त्यही भिडियोमा कमेन्ट गर्नुहुन्छ। अनि मलाई अलिकति हल्का नरमाइलो पनि फिल हुन्छ अनि रिस पनि उठ्छ क्या। कस्तो भने मैले तपाईँहरूकै लागि भनेर भिडियोहरू बनाइरहेको हुन्छु होइन। तपाईँहरू भिडियो चाहिँ 7-8 मिनटको भिडियो हेर्न चाहिँ अल्छी गर्ने अनि कमेन्ट चाहिँ गर्ने। ठक्क मैले त्यो कमेन्टको रिप्लाई गरिदियो भने उनीहरूले चाहेको जवाब त त्यहीँबाट पाएँ नि त होइन। त्यही भएर चाहिँ मैले कसैको कमेन्ट रिप्लाई नगर्नुको कारण त्यो छ साथीहरू है। मैले पढ्न त तपाईँहरूको सबैको कमेन्टहरू पढिरहेको हुन्छु, तैपनि म रिप्लाई चाहिँ दिँदिनँ, किनभने मैले त्यही भिडियोमा भनेको कुरा कमेन्टमा आएर सोधेपछि त अनि मैले यो भिडियो बनाएको के काम भयो त होइन। हो, त्यही भएर चाहिँ साथीहरू, सकेसम्म भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, स्किप नगरी हेर्ने कोसिस गर्नुहोला। यदि रोमानियाको बारेमा जान्न नै बुझ्न नै चाहेको छ भने चाहिँ त्यसरी भिडियो स्किप नगरी हेर्नुहोला।
फुल भिडियो हेर्नु होला भन्न चाहन्छु। मैले त आफूले जानेको बुझेको कुराहरू अलिअलि सेयर गरिरहेको हुन्छु होइन। तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने एउटा न एउटा थोरै भए पनि एउटा न एउटा कुरा चाहिँ तपाईँहरूले केही न केही त बुझ्नु नै हुन्छ क्या। हो, त्यही भएर मैले चाहिँ यस्तै यस्तै कुराहरू सेयर गरिरहेको हुन्छु। अब हुन त कतिलाई मन पर्दैन होला होइन, कतिलाई भिडियो हेर्न मन लाग्दैन भन्नाले कतिलाई अब बोलेको मन पर्दैन होला, कतिलाई मेरो थोपडा हेरेर मन पर्दैन होला होइन, कतिलाई के होला नि त, इच्छा अनुसार हुन्छ। तर जबरजस्ती चाहिँ छैन है साथीहरू, जबरजस्ती चाहिँ छैन कसैलाई होइन। यदि जान्न राम्रोसँग बुझ्न मन छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला भन्नुको कारण त्यो हो। केही न केही कुरा चाहिँ बुझ्नुहुनेछ क्या, केही न केही कुराहरू यहीँको बारेमा सेयर गरिरहेको हुन्छु नि त मैले। हो, त्यही भएर तपाईँहरू सकेसम्म भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यही छ साथीहरू, अझै पनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि सब्सक्राइब गर्नुभयो भने मैले यस्तै यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.